लुट र गुटले र झुटले, यो तिनवटा चिजले देश बर्बाद बनाएको छ। नेपाली काङ्ग्रेस हेऱ्यो त्यस्तै दौडाधुपमा कुर्सी मोहमा दौडिराखेको छ। हेर्नुहोस्, नेकपा माओवादी केन्द्र यो प्रचण्ड पथ भनाउँदा यो पुष्पकमल दाहाल प्रचण्डको प्यानल पनि दौडिरहेको छ, तछाड मछाड गरिरहेछ। अर्को यहाँ हाम्रो नेकपा एमालेका भनाउँदा हाम्रा केपी शर्मा ओलीको प्यानल पनि तछाड मछाड गरेर कुर्सीको लागि जनता भाँडमा जाओस् मतलब छैन। यस्तो छ नेपालमा, गाह्रो छ, लुटको सञ्जाल छ यहाँ, लुटको राजनीति छ कि यहाँ हजुर, झुटको राजनीति छ, भ्रम छर्नेको राजनीति छ नेपालमा। तपाईँ हाम्रो गरिब त झन् गरिब नै रहिरहने हो, झन् उहाँहरूले चाहिँ थिचोमिचो गरेर चाहिँ पिसाएर राख्ने हो, कर थुपारेर, भ्याट थुपारेर, महँगी थुपारेर, कालोबजारी गरेर अहिले जनता रोइलो छ। अहिले जनताका छोराछोरी सबै मरुभूमिमा छ, अहिले विदेशमा छ, पलायन छ। धनीमनीका छोराछोरीहरू, धनीमनीका छोराछोरी त्यही नेताका र मन्त्रीका सांसदका छोराछोरीहरू अमेरिका र युकेमा छन्, मस्ती छन् उहाँहरू। भनेपछि कसले कुरा बुझ्ने नेपालको कुरा? गरिब झन् गरिब हुँदै गइरहेछ, धनीमनीले मजाले राज गरिरहेछ, लुटिरहेछ। धनीमनी भनेको दुई थरीको धनीमनी छ है, फेरि मैले सबै धनीलाई भनेको छैन। जसले परिश्रम गर्छ, मेहनत गर्छ, जसले श्रम गर्छ, जसले मजदुर गर्छ, जसले विदेश पलायन गरेर चाहिँ आफ्नो मरुभूमि देशलाई, नेपाललाई चाहिँ जन्मभूमिलाई छोडेर जान्छ, उहाँहरूले कमाएको छ, बिजनेस गरेको छ, व्यापार गरेको छ, जब गरेको छ अथवा के गरेको छ, आफ्नो दिमागले भ्याएसम्म उहाँहरूले कमाएको छ त उहाँहरूलाई भनेको होइन। जसले दुई नम्बरी धन्दा गरेर कालोबजारी गरेर देश लुटिरहेको छ, जसले करको दायरामा लुटिरहेछ, कालोबजारीको लागि चाहिँ लुटिरहेको छ, जसले चाहिँ तपाईँको महँगी बढाइरहेको छ, जसले तपाईँको चाहिँ भ्रम छरिरहेछ, जहिले नै सदियौँदेखि लुटिरहेछ, त्यस्ता पुँजीवादी दलालहरूलाई, शासकहरूलाई, सामन्तवादहरूलाई मात्रै भनेको है। जसले सुन तस्कर गरिरहेछ, किलोको किलो सुन चाहिँ ल्याम्प कि ल्याम्प एयरपोर्टबाट छिराइरहेछ भन्सार छलेर। तपाईँ हाम्रो छोराछोरीहरू, गरिबका छोराछोरीहरू विदेशमा भयो भने एउटा मोबाइल ल्याउनलाई पनि तपाईँलाई दिँदैन। अब तपाईँको यसो एक तोला सुन ल्याएर आउँछ, एक तोला मात्रै ल्याउँछु यसो आमालाई, बुवालाई, छोरालाई, छोरीलाई अथवा श्रीमतीलाई भन्यो भने उहाँहरूले भन्सारबाट छिराउन दिँदैन। भनेपछि कहाँदेखि कहाँसम्म गयो त नेपाल? यस्ता छन् कुरो। र सबैले लाइभ सेयर गर्दै जानु पर्यो, स्क्रिनमा।